मर्निङ सम्पूर्ण साथीहरूमा है, म हुँ धनवीर। आज फेरि म चाहिँ अहिले ब्रेक टाइम छ, अहिले 1 घन्टाको टाइममा मैले यसरी चाहिँ भिडियो बनाउँदैछु यहाँनिर है। एकदमै दामी लागिरहेको छ। यता तपाईँहरूले पछाडितिर हेर्नुभएको छ है, एकदमै हैन। हाम्रो चाहिँ काम गर्ने ठाउँभन्दा बाहिरको एरिया रहेको छ यो चाहिँ, एकदमै उज्यालो रहेको छ है त। यस्तो छ है हाम्रो ठाउँ चाहिँ, हेर्नुहोस् त कति रमाइलो रहेको छ। हरितालिका तीजको अवसर पारेर सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई यो तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु धनवीर प्यासी मगर युट्युब च्यानल मार्फत है। जति पनि साथीहरू जोडिनु भएको छ मेरो च्यानलमा, तपाईँ सम्पूर्णलाई एकदमै हृदयदेखि नै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु हैन। जति पनि साथीहरू तपाईँ सबैलाई आफ्नो ठाउँमा तीजहरूको माहौल कस्तो रहेको छ तपाईँहरूको एकदमै है। हाम्रो परदेशतिर त यस्तै छ है, तीज भन्ने छँदै छैन। स्वदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरू चेलीबेटीहरूले त तीज राम्रोसँग मनाउनु भएको होला यो साल हैन। तर पनि विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण दिदीबहिनीहरू अर्को सालमा राम्रोसँग आफ्नै गाउँठाउँमा तीज मनाउनु हुनेछ र अर्को साल नभए पनि 2 वर्ष पुरा भएपछि फेरि अर्को साल 2 वर्षपछि आफ्नै गाउँठाउँमा दिदीबहिनीहरूसँग अनि रमाइलो गर्नुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ हैन। त्यस्तै गरेर अब चाहिँ भन्नुपर्दाखेरि हामी परदेशमा है यसरी दुःख गर्नुपर्छ, कसैले नाइटमा कसैले डेमा हैन। त्यसो गर्दाखेरि अब समयमा छुट्टी नपाउनुको नमजा बेग्लै, अनि जति पनि अहिले तीज चलिरहेको छ चेलीबेटीहरूले छुट्टी नपाएर तीजको बेलामा पनि काममा जानुभएको होला। तपाईँ सम्पूर्णलाई म अर्कोचोटि आफ्नै गाउँठाउँमा आफ्नै गाउँघरमा एकदमै मजाले मान्नुहुनेछ है त। हाम्रो टाउको माथि चाहिँ जहाज यसरी आउँछ है, हेर्नुहोस् त, मजाले आउँछ जहाज चाहिँ हैन, एकदमै नजिकै आउँछ। र तपाईँहरू आउनुहोस्, सबैजना मेरो च्यानलमा जोडिनुहोस्। तपाईँहरूको मायाको खाँचो छ, तपाईँहरूको सहयोगको खाँचो छ, तपाईँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ, साथ सपोर्ट सहयोग गर्नुहुनेछ भन्ने मैले आश गरेको छु। त्यो आशलाई पुरा गरिदिनु हुनेछ भन्ने मलाई लागिरहेको छ हैन। जति पनि स्वदेश तथा विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि च्यानलमा जोडिनु भएको छ, तपाईँ सबैजनालाई एकमुष्ट रूपमा मैले चाहिँ हरितालिका तीजको शुभकामना पनि भन्न चाहेँ है। र यसै गरेर अब जति पनि साथीहरू जोडिनु भएको छ, तपाईँ सबैजनाले मलाई पक्कै पनि हेरिराख्नु भएको छ भने यो भिडियोमा लाइक गर्नुहोला अनि एउटा तपाईँलाई मन परेको कमेन्ट गरिदिनु होला हैन। र त्यसपछि रहेको छ अब हाम्रो कतिजनाले स्वदेशबाट हेर्दै हुनुहुन्छ, कतिजनाले विदेशबाट हेर्दै हुनुहुन्छ, कतिजनाले कुन ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँ पनि कमेन्ट गर्नुहोला अनि विदेश कि स्वदेश त्यो पनि कमेन्ट गर्नुहोला हैन। त्यसै गरेर हाम्रो चाहिँ यता भनेको यस्तो छ है, हाम्रो चाहिँ हेर्नुहोस् त, ड्युटी भ्याएर जानेहरू यहाँ लाइन लागेर बसिराखेको देखिन्छ यता कुनामा है। यिनीहरूको चाहिँ ड्युटी भ्यायो। हाम्रो ड्युटी भनेको कसैको पनि फिक्स छैन है यति बजे भनेर, किन भनेपछि कोही 1 बजे 2 बजे 3 बजे 4 बजे ए घन्टै पछिका ड्युटीहरू हुन्छ यहाँ चाहिँ हैन। जति पनि विदेशमा हुनुहुने साथीहरूलाई थाहा होला पक्कै पनि हैन, 100% थाहा छ है। यस्तो हुन्छ हाम्रो ड्युटी भनेको यता परदेशमा हैन। जिन्दगी नि साथी हो सोचेको भन्दा बेग्लै छ कि हैन। के सोचेर नेपालबाट आएको थियो त्यो सोच चाहिँ यहाँ पुरा हुँदैन है। यहाँ भनेको यहाँ आएर एउटा हुन्छ नि, पिन्जरामा थुनिएको चरा जस्तै हो यहाँ भनेको त। अब के भनौँ खै यार, हैन, नियम बाई नियम। तर हुन त एउटा नियम हुनु राम्रो हो है, एकदमै राम्रो लाग्छ मलाई। किन भनेपछि सबै बिग्रेको मान्छेहरू पनि यहाँ आएर सुध्रिएको देख्छु म चाहिँ कता कता। हुन त म पनि त्यस्तरी राम्रो मान्छे त होइन, तर पनि लाग्छ कोठामा आफ्नो साथीहरू टाइम पास गरेको चाहिँ देखिन्छ। तर पनि खुल्ला रूपले एउटा नियम भयो भने चाहिँ हाम्रो बन्देज एउटा नियमभित्र रहेर हामीले एकदमै पालना गर्नुपर्छ। सानो सानो कुरामा पनि यिनी देशहरूमा चाहिँ एकदमै फाइन लाग्ने कि हैन। अब कतैतिर ठुकेको पायो भने पनि फाइन लाग्ने, कतैतिर केही हुनु नै भएन। जस्तो चिजमा पनि हाम्रो यता फाइन लाग्छ, त्यही डरले भए पनि अब फाइन तिर्न पर्छ भनेर हामी आफैमा एउटा दिमागमा चाहिँ त्यो फाइन सेट हुन्छ के। अनि त्यो फाइन सेट भएपछि चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि ओहो मैले त यो चिज गरेँ, यो चिजमा मलाई फाइन पो आउँछ कि भन्ने डर मनमा कता कता पैदा हुनु र त्यस्तो कामहरू गर्नमा चाहिँ अलिकति त्यस्तो फाइन चाहिँ नआओस् होइन। मैले चाहिँ यो अपेक्षा गर्छु। तपाईँ सबैजना जोगिएर रहनु होला है त। र साथीहरू, म अहिले चाहिँ यो देशमा मेरो स्ट्रगल गर्दैछु। नेपालबाट आउँदा इन्टरभ्यू दिँदा के गरेर दिएको भन्दाखेरि चाहिँ म त्यहाँ गएर मेरो परिवारलाई खुसी दिन्छु अनि मेरो फ्युचर ब्राइट बनाउँछु भनेर आएको थियो। यहाँ बसेर चाहिँ ब्राइट फ्युचर होला जस्तो चाहिँ मलाई लागेन, तर पनि म स्ट्रगलको फेजमा छु अहिले। र अहिले स्ट्रगल गर्दै गर्दाखेरि मैले च्यानलमा ब्याक टु ब्याक भिडियोहरू आउन नपाए पनि तपाईँहरूको माया चाहिँ मैले पाइराखेको छु। त्यसमा म एकदमै सन्तुष्ट छु, एकदमै तपाईँहरूप्रति म विशेष आभार पनि छु होइन। त्यसैले म सबैजना साथीहरूलाई फेरि पनि भन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोला, माया गरिदिनु होला, एउटा सब्सक्राइब गरिदिनु होला है। त्यस्तै गरेर यता सबै ठाउँतिर यो चाहिँ पार्किङ, रिभर्स पार्किङ रहेको छ। यो पछाडिबाट ब्याक गरेर पार्क गर्ने ठाउँ रहेको छ। यहाँनिर चाहिँ यो सबै एरिया भनेको पार्किङ एरिया रहेको छ है। त्यस्तै त्यस्तै हो, अब के गर्ने त अनि होइन। अनि यता भनेको एउटा फिक्स एरिया राखेको हुन्छ है। यता हेर्नुहोस् त, यता चाहिँ हुन त यो तान्ने कुराहरू देखाउन त नमिल्ने, तर पनि यो स्मोकिङ जोन भनेर चाहिँ यहाँनिर राखेको हुन्छ। यो यता स्मोक गर्नेहरूको लागि एकदम बेस्ट एन्ड बेटर जोन रहेको छ। यसरी चाहिँ छुट्याइएको हुन्छ, जहाँ पायो त्यहीँ चाहिँ स्मोकहरू गर्न नपाउने हुन्छ है। यहाँनिर चाहिँ एउटा स्मोक जोन भनेर राखेको हुन्छ है त। यसरी चाहिँ हाम्रो देशमा पनि यस्तै खालको एउटा प्रगति, उन्नति, अनि हाम्रो देशमा पनि यस्तै जति पनि विदेशीका युवाहरूलाई तान्न सक्ने एउटा कम्पनीहरू खुलोस् अनि हामीलाई पनि त्यहाँनिर एउटा रोजगार मिल्ने वातावरण बनोस् भन्न चाहन्छु। मेरो देश, मेरो नेपाल अनि मेरो फरफराइरहेको एउटा झन्डाहरूको म सधैँ गुणगान गाउने गर्छु, किनकि म नेपाली भएको नाताले सबै कुराहरू म नेपालबाट लिएको नाताले जो जहाँ रहे पनि हाम्रो देशलाई बिर्सनुहुन्न। हाम्रो खोला नाला पाखा पहरा हैन, एकदम चिरबिर चिरबिर चरीहरूको आवाज, जङ्गलमा जाँदा उस्तै मजा आउने, अनि मौसम पनि यति राम्रो हुने हैन, एकदमै राम्रो, एकदमै राम्रो। हाम्रो देश नेपाललाई छोडेर हामी परदेशीको पीडा, यहाँ गर्मीले हम्मे हम्मे बनाउनुको पीडा एउटा परदेशीलाई मात्रै थाहा छ नि है त साथीहरू। त्यसै गरेर अब चाहिँ हाम्रो पूर्व चाहिँ यता रहेको छ। अब क्षितिज बिस्तारै बिस्तारै खुल्दैछ, अब उज्यालोलाई ढाकिरहेको छ यो क्षितिजले। अब केही छिनमा हाम्रो उज्यालो हुन्छ, त्यसपछि हाम्रो 7 बजिसकेपछि कोठामा जान्छौँ है त। अगाडि चाहिँ मैले ब्रेक टाइमको भिडियो लिएको थियो भने अहिले चाहिँ ड्युटी भ्याएर मैले हात मुखहरू धोएर म यता रेस्ट रुममा आएर बसेको छु।
हेर्नुहोस् त यो लकरहरू यति दामी दामी लकरहरू यस्तो राखेको हुन्छ है। हाम्रो कपडाहरू राख्नको लागि यस्तो बनाइएको हुन्छ।
के बनाएको हुन्छ यस्तो?
लक्कर हो, लक्कर लक्कर सबैतिर लक्कर होइन, सबैतिर लक्कर। विदेश हो नि त, विदेश होइन। वासरुममा यस्तो ऐना राखेको हुन्छ। के भयो सर, के भयो सर? अब चाहिँ कोठा जाने बेला भइसकेको छ हाम्रो पनि है। अब हामी कोठामा जान्छौँ। 7 बज्न लागिसकेको छ। अब गाडीलाई पर्खिँदैछौँ, कुर्दैछौँ। अब एकछिनमा गाडी आउँछ, हामी कोठामा जान्छौँ। अब मजाले भात खाइसकेपछि मजाले सुत्नुपर्छ है त। ल बाई बाई। अब चाहिँ हाम्रो ड्युटी सिद्धिएर अब चाहिँ जान लाग्नु पर्यो। अब कोठातिर जानको लागि भनेर चाहिँ होइन, यसरी है मजाले ढुक्कले जानुपर्छ। अब कोठामा गएर भात खानुपर्छ है त। उज्यालोपछि यस्तो, रातपछि त्यस्तो। घाम चाहिँ हाम्रो पूर्वबाट आउँदैछ भनेर मैले भनेको थिएँ बिहान, त्यसरी देखिँदैन है। सबैजना साथीहरूलाई बाई बाई है त। अब के गरौँ त नि होइन, यस्तै हो मेरो दिनचर्या, मेरो समय, मेरो रात, मेरो हरेक दिन यसरी बित्दैछ। त्यसैले ब्याक टु ब्याक आउन चाहिँ पाइएको छैन है। ल हस् त, बाई बाई। यसरी बसेर जानुपर्छ हौ। अब चाहिँ अब पूर्व तयारीमा छ गाडी जानको लागि है त। गर्मी चाहिँ बहुतै छ। हाम्रो एसी चाहिँ यहाँनिर चलिराखेको छ। अब गयो केटा कोठातिर है। यसरी दैनिकी है। विकासहरू त यहाँ पो हेर्नुपर्छ, यस्तो मजा मजाको विकास भएर देखिन्छ है। के हो के हो यस्तो बुझ्नै गाह्रो। अहिले घामले गर्दाखेरि चाहिँ त्यतिकै राम्रो देखिराखेको छैन है त। बिहान अथवा साँझ पख आउनुपर्छ, यस्तो दामी दामी देखिन्छ। माथिबाट यो हुन्छ भने मुनिबाट चाहिँ यसरी खुलेको छ यहाँनिर, हेर्नुहोस् त। आमा, गाडीभित्र फ्रिज चल्ने भएर चाहिँ, एसी चल्ने भएर पनि यो सिसा खोल्न पाइएन है।